नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो मोरङ विराटनगर पोखरिया रङ्गशाला मार्गमा भएको दुई तलाको घर जुन बिक्रीमा आएको छ, 8वटा कोठा र दुईटा टोयलेट बाथरुम भएको यो देखिएको घर, सटर पनि भएको, कमर्सियलको लागि पनि तपाईँले यो घर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यता रङ्गशालाको पनि नजिक भएको 30 फिटको बाटोमा टच भएको उत्तर र पूर्व मोडा भएको घर छ। हेर्नुहोस्, यो देखिएको घर दुई तलाको घर छ, 8वटा कोठा र दुईटा टोयलेट बाथरुम छ र सटर पनि छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको विराटनगरमा तपाईँले कमर्सियल युजको लागि घर खोजिराख्नु भएको छ भने तपाईँले यो घर आएर हेर्न सक्नुहुन्छ। म तपाईँलाई कोशी राजमार्ग आयल निगमदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला, पहिले नै कमेन्ट नगर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु बुझिहाल्नुहुन्छ। उत्तरपट्टि 30 फिटको बाटो छ र पूर्वपट्टि 20 फिटको बाटो छ। सटर पनि छ घरमा, तपाईँले पसल पनि गर्न सक्नुहुन्छ। उहाँले सटर भाडा लगाइराख्नु भएको छ। हेर्नुहोस्, यो देखिएको घर जग्गा छ, साइडमा पार्किङ पनि छ, पार्किङको लागि एभरेज स्पेस छ। 10 धुर नम्बरी जग्गामा बनेको दुई तलाको घर, 8वटा कोठा, दुईवटा टोयलेट बाथरुम भएको। त्यो पल्लो कोठा पनि तपाईँले सटर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, देख्नुभयो, राम्रो ठाउँमा भएको घर छ। र यता पल्लो कोठा पनि, यतापट्टिको कोठा पनि तपाईँले सटर हाल्न सक्नुहुन्छ पछि गएर। हेर्नुहोस्, यो देखिएको कोठालाई पनि तपाईँले सटर बनाउन सक्नुहुन्छ। तपाईँले 3वटा सटर बनाउन सक्नुहुन्छ यो घरमा तल्लो तलामा। कमर्सियलको लागि पनि तपाईँले यो घर जग्गा लिन सक्नुहुन्छ। रेसिडेन्सियलको लागि पनि राम्रो ठाउँमा भएको घर जग्गा छ। हेर्नुहोस्, यतापट्टि पार्किङको लागि एभेलेबल स्पेस छ। यो सबै देखेको यो पार्किङ तपाईँले अहिले करेसा बारीहरू बनाइराख्नु भएको छ, उहाँहरूले पार्किङ बनाउन सक्नुहुन्छ तपाईँले। हेर्नुहोस्, यहाँसम्म सिमाना आउँछ। 32 फिट उत्तरपट्टि जग्गाको मुख छ र 57 फिट छ यता पूर्वपट्टि जग्गाको मुख। हेर्नुहोस्, यो साइडमा तपाईँले यहाँ पार्किङ बनाउन सक्नुहुन्छ। देख्नुभयो, ड्रेनहरू लागिसकेको छ। 10 धुर नम्बरी जग्गा। हेर्नुहोस्, यतापट्टि यो तपाईँले पार्किङ, यो सबै एरियालाई पार्किङ युज गर्न सक्नुहुन्छ अथवा यहाँनिर सब्जीहरू पनि लगाएर खान सक्नुहुन्छ। उहाँहरूले अर्ग्यानिक सब्जीहरू लगाइराख्नु भएको छ। हेर्नुहोस्, देख्नुभयो, नजिकै रङ्गशाला छ। रङ्गशालाको पनि नजिकै रङ्गशाला मार्ग भनेर विराटनगर 1 पोखरिया रङ्गशाला मार्ग भनेर पनि आउन सक्नुहुन्छ। रङ्गशाला नपुगिकन तपाईँले यो घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, तपाईँलाई म तल कोठा पनि देखाइदिन्छु, माथिको कोठा पनि देखाइदिनेछु र छतबाट पनि वरिपरिको दृश्यहरू देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पर्दैन। म तपाईँलाई डाइरेक्ट लोकेसन दिनेछु। हेर्नुहोस्, यो एउटा सटर रुम भयो, यो कोठा भाडा लागिराखेको छ र यता दुईवटा रुम छ। यो रुमहरू चाहिँ खाली छ अहिले, ठुल्ठुलो रुमहरू छ। देख्नुभयो, यो पछि गएर यसलाई सटर बनाउन सक्नुहुन्छ तपाईँले। र यतापट्टि अर्को रुम छ, त्यो पनि तपाईँले सटर बनाउन सक्नुहुन्छ पछि गएर। हेर्नुहोस्, यो रुमलाई पनि सटर बनाउन सक्नुहुन्छ। उता उत्तरपट्टि 30 फिटको बाटो छ। हेर्नुहोस्, त्यो वाल भत्काएर तपाईँले सटर हाल्न सक्नुहुन्छ। भयो, यता टोयलेट बाथरुम छ। तल 3वटा कोठा छ, ठुल्ठुलो कोठाहरू 3वटा कोठा छ र टोयलेट बाथरुम छ। र माथि 5वटा कोठा छन् र एउटा टोयलेट बाथरुम छ। पूजा रुम र सानो स्टोर रुम पनि छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित विज्ञापन च्यानल। तपाईँ पनि घर घरै क्षेत्रमा विज्ञापन गराउनु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, अरू कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, यता टोयलेट बाथरुम छ, सावरहरू सहितको टोयलेट बाथरुम राम्रो गरेर बनाउनु भएको छ। माथिल्लो तला, तल पनि राम्रो छ, कमर्सियलको लागि तल तल युज गर्न सक्नुहुन्छ, माथि रेसिडेन्सियलको लागि बस्न सक्नुहुन्छ। हेर्नुहोस्, यो पहिलो तला पहिलो रुम भयो, फर्स्ट रुम, यो सेकेन्ड रुम, 5वटा रुम छ। सबै म कोठाहरू तपाईँलाई देखाइदिन्छु। यता किचन छ, किचनमा भित्र अर्को एउटा रुम पनि छ, त्यो म तपाईँलाई देखाइदिन्छु। किचन भयो र यता अर्को एउटा बेडरुम छ, 4 नम्बरको रुम भयो। अझ एउटा रुम छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। राम्रो ठाउँमा विराटनगरमा सस्तोमा घर जग्गा खोजिराख्नु भएको छ भने दुई तलाको घर जग्गा चलेको भन्दा सस्तो भन्नुभएको छ। हेर्नुहोस्, यो 5 नम्बरको रुम भयो, ठुल्ठुलो रुमहरू छ। र पूर्वपट्टिको यो बरन्डा, पूर्वपट्टिको बरन्डा, तपाईँले पूजा रुम छ। त्यो पर रङ्गशाला छ, रङ्गशालाको गेट यो पुलको गेट हो। यता स्टोर रुम, यो स्टोर रुम भयो। रङ्गशाला पनि नजिकै छ र स्कुल, कलेज, बजार, हस्पिटल सबै थोकको सुविधा भएको एयरपोर्ट पनि नजिकै पर्छ यहाँबाट। विराटनगर 1 पोखरिया रङ्गशाला मार्ग बेलगाछी टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। म तपाईँलाई कोशी राजमार्गदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घर दललाई नै कल गर्नुलाई, यसमा कसैलाई कमिसन दिनु पर्दैन, डाइरेक्ट घर धनीलाई भेट्न सक्नुहुन्छ र सबै कुराहरू बुझेर वरिपरि रेटहरू पनि बुझ्नु होला, जग्गाको रेट पनि बुझ्नु होला। उहाँले 6 लाख रुपियाँ धुर जग्गाको रेट चलेको छ भन्नुभएको छ। 10 धुर जग्गा र 2 तलाको घर छ। हेर्नुहोस्, यता यो कोशी राजमार्गबाट आएको बाटो हो। त विराट चोक जाने, विराटनगर विराट चोक जाने हाम्रो चोकबाट 500 मिटर पूर्वतर्फ आउनु भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। रङ्गशाला मार्ग भनेर पनि आउन सक्नुहुन्छ, बेलगाछी टोल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो देखिको पुल हो, पुलको गेट नपुगिकन वरतिरैपट्टि नै रङ्गशाला नपुगिकन तपाईँले यो घर देखिहाल्नुहुन्छ। पछाडि पनि म तपाईँलाई थोरै दृश्यहरू देखाइदिनेछु। राम्रो ठाउँ छ बस्नको लागि। विराटनगर 1 पोखरिया, विराटनगर एकदमै सेन्टरमा पर्छ यो जग्गा। हेर्नुहोस्, एयरपोर्टहरू, हस्पिटलहरू, स्कुल कलेज सबै थोकको सुविधा छ यहाँनिर। हेर्नुहोस्, अब तपाईँलाई म कोशी राजमार्ग देखाइदिन्छु। यो विराटनगर कोशी राजमार्ग हो। आयल निगम, तपाईँ डाइरेक्ट विराटनगर आयल निगम भनेर आउन सक्नुहुन्छ। हामी विराटनगर ट्राफिक चोकबाट आइरहेको छौँ इटरीतर्फ। हेर्नुहोस्, यो गाडी इटरीतर्फ गइरहेछ। तपाईँ विराटनगर आयल निगम भन्नुभयो भने आयल निगमबाट 100 मिटर उत्तरतर्फ आउनुभयो भने यहाँ कोशी आयल पेट्रोल पम्प छ। यसबाट पूर्वपट्टि लगभग 700 मिटर आउनुभयो भने तपाईँले बुद्ध चोक देख्नुहुन्छ। बुद्ध चोक यो 4 लेन हाइवे हो, विराटनगर विराट चोक 4 लेन हाइवे हो। यतापट्टि विराटनगरबाट विराट चोक जाने बाटो, बुद्ध चोकबाट उत्तरतर्फ हेर्नुहोस्, यता विराट चोकतर्फ लगभग 200 मिटर आउनुभयो भने हाम्रो चोक आउँछ। तपाईँ डाइरेक्ट विराटनगर हाम्रो चोक भन्न पनि आउन सक्नुहुन्छ। हाम्रो चोकबाट 500 मिटर पूर्वतर्फ भएको रङ्गशाला मार्गमा भएको घर लगभग 1.5 किलोमिटर पर्छ कोशी राजमार्गबाट। हेर्नुहोस्, यो हाम्रो चोक भयो। हाम्रो चोकबाट अब हामी रङ्गशाला मार्ग या गेट छँदैछ। हेर्नुहोस्, तपाईँ डाइरेक्ट हाम्रो चोक भन्न आउनु भने यो रङ्गशालाको गेटबाट 300 मिटर तपाईँ पूर्वतर्फ आएर हेर्नुहोस्, यो भिडियो हेर्नु भने तपाईँले आफैले गएर घर हेर्न सक्नुहुन्छ। मैले काहीँ पनि एडिट नगरी देखाइदिइराखेको छु। हाम्रो चोकबाट कसैलाई सोधिराख्नु पनि पर्दैन। हेर्नुहोस्, हाम्रो चोकको रङ्गशाला मार्गको गेटबाट 300 मिटर पूर्व आउनुभयो भने यहाँबाट उत्तरपट्टि गएको बाटो छ, 100 मिटर जस्तो उत्तर जानुभयो भने फेरि अर्को बाटो भेट्नुहुन्छ। हेर्नुहोस्, यो बाटो फेरि 100 मिटर पूर्व नै आउनुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ। पुलको गेट सिङ्गिया पुलको गेट नपुगिकन ओरतिर नै घर देखिहाल्नुहुन्छ तपाईँले हेर्दै आउनुभयो भने। हेर्नुहोस्, उत्तर र पूर्व मोडा भएको यो देखिएको घर मोरङ विराटनगर 1 पोखरिया रङ्गशाला मार्ग बेलगाछी टोल भनेर तपाईँ यहाँ आउनु सक्नुहुन्छ। 32 फिट उत्तरपट्टि मुख छ, 57 फिट पूर्वपट्टिको लम्बाइ छ। 10 धुर नम्बर जग्गा बनेको 8वटा कोठा भएको 2 तलेको घर छ। सबै डिटेल्स भनिदिइसकेको छु। यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिइसकेको छु। घरधनीको अनुसार यहाँ जग्गाको रेट 6 लाख रुपियाँ धुरले चलेको छ भनेर भन्नुभएको छ। उहाँले यो घर जग्गा सबैलाई एकमुष्ट 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि छिट्टै पास गर्नलाई थोरै मिलाइदिने ठाउँ छ भन्नुभएको छ। सबै कुरा आफैले बुझ्नु होला। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसमा लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.